सुकेको छ नि त दाजु यार, गु भएछ नि त यहाँ त।
रोपिसकेपछि चाहिँ लु गयो आमै जा भाइ जा रानीहरू।
नाच्यो झिल्के नाच्यो,
नाचो झिल्के नाचो।
नाच्यो झिल्के नाच्यो।
हाम्रो पनि लाग्दै है।
1 2 3 4 5 6 7 8 9 कति हो? आज असार कति गते अरे? असार 19 गतेको दिनका मैजारो रोपाइ मैजारो। हिँडिसकेको छ है। हाई हाई गर गाइजहरूले। भोत्दैन। तर कुन चाहिँ जङ्गलमा काम गर्छ। हजुर रोप्नु चाहिँ अलिक राम्रै, ठुलो पानी पनि परेन, ठिक्क शीतल मात्र।
नाक जोतेको खेतको लागि यहाँ एसटिम।
मुमाले के भन्छ?
खेतीपाती गरेर
पुरा नापी नापी ओफ।
खेतीपाती गरेर खाजा खाँदैछन् असारको बेला।
असारको बेला दही चिउरा खान्छ हामी चाहिँ चटपटे र
हामी एक रात जति खान्छौँ अनि तर पापाको लागि मासु चाहिँ ल्याउनै पर्छ क्या हाम्रो
पर्छ।
त्यही त बिचरा एक पावा भए पनि लिएर दिनु।
राइट।
खोइ कोक त यति अघि फुटिसक्यो क्या।
मासु लिएर मुमा र फुपूलाई
उता दिँदैको न बाबा। एउटा कोक।
अहिले भरे आउँदा चाहिँ म पिठो ल्याइदिन्छु नि, नबिर्सी।
कहाँबाट?
साँच्चै यो बाउ आमाको फोटो चाहिँ अलिक राम्रो राम्रो खिचेर शशिकला चाहिँ पठाइदिनु नि हौ। त्यो बाउको चाहिँ बिचरा कस्तो च्याती गएको लगाइदिएको रहेछ टिकटकमा पनि।
कसले?
भात खाएको त ठिकै हो, दुईजना भात खाएको त।
कसले लगायो फेसबुकमा?
शशिकाले टिकटकमा लगाइरहेछ त।
पापाको।
पापाको मामाको।
अहिले यस्तो हुन्छ नि त, फेरि के हुन्छ भने निजो निजोमा चिल्लो चिल्लो कोटसोट लाएर बसाइदिएको नि, ए मेरो बाउ सुखमा छ भनेर बाँच्दै हुँदैन क्या। च्यातेको
तिमी चाहिँ के खाने नानी?
आमालाई मोबाइल पठाइदिन्छ।
ओइ दुर्गी।
च्यातेको स्यातेको।
एकछिन।
खाँदिनँ भने।
को खाने?
चिसो दुई घुल्टी
यो दाजुको है तपाईँको।
ए ल ल ल।
नानी अरे नि दुर्गी अरे के?
आज काम गरेको बेला नानी बाबु भन्नुपर्छ, ओइ ओइ भन्दा कहिले कराउनु हुँदैन। काम गरेको बेला कराउने हो, अरू बेला कराउने हो।
म धेर नदिनु है।
काम पुऱ्याउनु मऱ्यो मऱ्यो ओइ त तर मै मै गर्ने बेला चाहिँ काम गरेको बेला कहिले भन्नु हुँदैन।
भयो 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 भयो। खान्छ चिया पनि छिटो भन्नु त होइन।
त्यही त।
के भन्नुभएको?
ल
कसले त यो फोटो खिचेर कसले हाल्छ त?
झिना झिना राम्रो रोपिदेऊ है। उहिले पहाडमा बस्थ्यो। अनि रोपिसकेपछि जाऊ है राणी हो भन्नु। रोपिन्जेल रोपा रानीहरू राम्रो रोपिदेऊ है भन्नु अरे। रोपिसकेर हिँड्ने बेला जाऊ है रानीहरू भनी पठाउनु।
कसले भनेको?
पहाडमा एउटा बुढीले
रोपिदिएछ मेरो होइन।
किन रोपिदिएस् भन्दै?
अब जाऊ है रानी हो भन्थ्यो।
कसलाई
ल खान्छस् बिना?
खान्छ अरे त।
आज मैजारेमा खाओस् न त।
फेरि भन्दै थिए।
11:30।
अब घरको मैचाइमा चाहिँ घरकोमा चाहिँ नखानु नि फेरि।
घरकोमा त खाँदिनँ हो।
घरको यही हो, मोबाइल दुइटा निकालिहाल्छु मोमो खान।
अब बोनमा खाएको छौँ न क्यारे, घरमै खाएको छौँ।
आज
मोमाको होस् कि पोपाको होस् नि, खानु पाए भयो होइन।
पोपालाई एउटा लगिहाल्नु।
म त यो रातो हेरेर त मेरो आँखै मर्छ।
खान्छु म त।
रातो हेरेर त मेरो आँखै मऱ्यो।
भुजा खान्छ रे हौ देमा।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, एकजना चाहिँ अघि घरको हालेर।
खाऊ खाऊ, तिम्रै हो।
को कोले पुग्दैछ? स्टिम पुग्दैछ कि छैन?
है रोपा रानीहरू, मेरो रानीहरू भन्थ्यो अरे छेत्रिनी अरे। भरे रोपिसकेपछि चाहिँ लु गयो आमै, जा भाइ जा रानीहरू। येनदेनतिर हाम्रो आमाहरूले कुरा गर्थ्यो। गयो आमै भन्ने अरे, जा भाइ जा रानीहरू भनी पठाउँथ्यो।
धन्न उखालेर चाहिँ फ्यालिँदैन रहेछ नि रोपी गएको।
चाहिँ दिनुपर्ने।
होइन, रोपी गएको धन्न उखालेर चाहिँ फ्याल्छ, त्यस्तै होला नि त त्यतिखेरको चलन।
अनि छेत्री बाहुन त धेर जसो उहिले रानीहरू त भन्थ्यो त।
रानी त भन्थे।
रानी भनेको होला नि बिचराले।
अनि खाजा दिँदा पनि पर मेलो मेलैमा एक मुठी एक मुठी दिन्थे। मेलो रोपेकोमा।
उभिएको ठाउँ ठाउँमा। मकै भुटे।
यो छेत्री बाहुन नाम त कडा भयो त फेरि।
तर बिचरा म सानोमा त चिन्डेममा ऐराङ्ने चिन्डेममा मङ्क डेमालो खाटो कोकोङ को येन्डेङ ता खोज्ने रहेछ त खोसा खायो अब। अनि मेलो मेलैमा एक मुठी एक मुठी चिउरा त लिएर अब अनि अब हाम्रो त बसेर खाने बानी यति यति।
हुरेछ।
अनि भयो उनीहरूले एक मुठी मात्रै दियो, यसो खायो अनि रोडाले।
यति यति भनेर देखाउनु नि, यति यति।
त्यो यति यति खाने बानी।
अनि भरे पैसा चाहिँ पैसा चाहिँ 50को क्या त्यति बेला भा 20को बेरेर दिएको थियो हातमा पैसा पनि मलाई।
त्यत्रो आरीमा।
पैसा चिनेको छैन तर।
चिनेकै छैन मैले।
पैसा
सानैमा हौ, सानै थिएँ म।
त्यति बेला के के 50 हुन्थ्यो?
50 त के दिन्थ्यो?
20को भए 10को।
ए होइन होला।
रुपियाँ दियो होला।
20 पनि दिएन होला आमा।
1 रुपियाँ होला नि उहिले।
5 रुपियाँ पनि धेर भयो।
रुपियाँ होइन, खेताला एक दिनको 5 रुपियाँ।
त्यही त आमै सानो
होला होला, त्यसो भए बेरेर दियो।
कहाँ 50 रुपियाँ दिन्थ्यो अन्त?
अब आमाहरूले यहाँ माथि के अरे थेप्लीमा मुमाहरूलाई दिनको 15 रुपियाँ दिन्थ्यो होइन?
त्यही त 5 रुपियाँ।
भात खाएर 15 रुपियाँ दिनको।
घिउ बेचे पनि 5 रुपियाँ माना, एउटा घुम बेचे पनि 5 रुपियाँ।
चटपटे खाएँ
10 बजेदेखि खेताला 5 बजेसम्म 5 रुपियाँ।
उनीहरूले काट्छ के हो छोरा पर्छ।
अनि पछि हाम्रो गुजिम्पाले देवीथानमा धान काट्दा 10 रुपियाँ बढाइदिए त। आम्मा त्यता गोठालीमाहरू 10 रुपियाँ दिन्छ हे केटाहरूले त भन्दै गुड्डु जान्थे धान काट्नु।
दुईजनाको दुवारी गफ चाहिँ यहाँ निकाल्नु पर्ने।
धान रोप्नु म खुब रहर लाग्थ्यो।
केटाकेटी।
केटाकेटीमा डर त हुन्छ त कति।
जान्थ्यौँ अनि दसैँमा भात र मासु खानु
नढाँट्यौ। के अहिले चाहिँ ठुलो भएछ केटाकेटी हो अहिले पनि।
त्यति बेला।
अहिले डर लाग्छ छैन अहिले 16 वर्ष केटीलाई?
डर लाग्छ नि, रोप्नै दिनुहुन्न मलाई कसैले।
16 वर्ष केटीलाई अनि
असारमा चाहिँ जहिले दिन्थ्यो।
सानो नानी पर्दैन रोप्नु भन्दै मलाई पठाइहाल्नु।
अनि 10 रुपियाँ बढ्यो त्यहाँदेखि, अनि 15 भयो कि अनि 20, अनि बढ्दै गएको पो त।
अनि आमाहरूको सबै धान रोपिसकाउनेहरू गएपछि चाहिँ अनि भात मासु खुवाउँथ्यो।
के हाई गऱ्यो क्या?
दसैँमा।
ए दसैँमा चाहिँ।
राइतीलाई।
एक दिन जानुपर्ने हौ बेटी भन्छ।
बाउलाई चाहिँ किन आउनु नदिएको तिमीहरूले?
मैले त होइन, आमाले।
आमाले आउनु नदिएको।
एकछिन भएर रोप बिचरा बिरामी।
अनि माइलीकोमा जानु पर्यो भने किन जान्छौ, बित्थामा खर्च मात्रै हुन्छ भनिदिएको अरे आमाले। मैले कहाँ भने?
तैँले कराउँछ
मैले बाउलाई के भनेर कराउँछु? हिजो त एउटा एकछिन बाउ छोरी खाएको।
तै कराउँछस् त म आफै गरिहाल्ने मान्छे बित्थामा डुडुवामा खर्च मात्रै हुन्छ।
ए। फेरि उखेल्दै गर न त।
हामीलाई होला नि, मुमा होला होइन होला नि त।
होइन, हामीलाई नै भन्छ।
तपाईँलाई चाहिँ कति आउनु मन लाग्थ्यो होला आज।
एकछिन खानु मन लागिरहेको थियो होला होइन?
डोकोमा बिउ बोक है दुर्गी हो।
हिजो विक्रम र अर्जुनले डेढको कोक खायो, बाउ बाटोमा बोलाएर मैले बाउलाई खुवाएको।
उता तलपट्टिको।
लिएको बोक्दै लिएको सबै यता।
काम गर्नु।
ए यो त यहाँको।
उनीहरू गरिहाल्छ।
लैजाऊ लैजाऊ बिउ यहाँ माथिको पनि लैजाऊ।
यो माथिको त त्यहीँ राखेको।
यो भित्रको त मेरो हो।
होइन, माथिको ल्यायो ऊ माथि।
माथिको ल्याएको त कलको।
लिएर जाऊ।
माथि डोकोमा लैजाऊ।
ला आज यसको डोको आउँदा ल्याउनु भनेको बिर्सिहाल्यो।
टाढा खोज्नु चाहिन्छ।
होइन, नपुग्ने भएरै हो कि दुर्गीले उखेल्नुको अल्छीले त होइन होला नि त।
दुर्गीकोबाट एउटा निकालेको छ त एकछिन।
निकालेको त जता
पाँचवटा भइसक्यो त उसले एउटा हो।
मिठो नमिठो पो भयो त हौ नाना।
सुती खेती गरौँ, सुती खेती।
सुती खेती गाह्रो छ हौ।
ए सुती खेती यता गरौँ।
यो के यो चाहिँ
ऊ त्यहाँ पनि छ।
म टिपेको होइन, यहाँ राजेशसँग सल्लाह।
ऊ त्यहाँ ऊ सिला साङ्लो।
कहाँ गयो?
टिपेको त होइन पो।
टिपेको होइन है, म त यहाँ उ गर्नु पो। यो मकै चाहिँ सस्तिने हो, के साह्रो हो?
जाँगिरले मान्छे खेले यही हो क्या, आलिसाली लाखा त नि।
लगायो नि अलिक
जरुरत त थिएन, अब त्यो तासिहालेपछि लाउनु पऱ्यो। मैले तासिनँ नि त मुनि मुनि।
लाउने हिसाबले नि तासेन।
म यो पानी जसरी पनि जान्छ कि यो।
पानी सुकेछ नि त दाजु यार, अनि गु भएछ नि यार।
केही हुँदैन।
अनि यस्तो के हो यो, यस्तो कुहिनु परेन यो।
यता गहिरो फ्याल्न, गहिरोमा चाहिँ यता गहिरोतिर झारहरू लातले हानिदिनुपर्छ। बुद्धि जति चाहिँ मान्टु रहेछ, बुद्धि जति चाहिँ मान्टु, अब यति रोप्नु पर्छ।
सुती खेती गाह्रो छ।
यो चाहिँ हो क्या केटा खेल देखाएको चाहिँ। केटाहरू चाहिँ गयो, केटाहरू गयो। अहिले त नहनाको नि।
मैले सक्दिनँ थियो नि एक्लै भए त। बेलुकैसम्म लाग्यो नि मलाई।
केटा पनि त बिहानदेखि भोकै थियो होला।
बिहान मैले भात खुवाएको।
ए हो, दुइटा होला नि।
एउटा मात्रै थियो, एउटा त अब यतिखेर आउनु।
को एउटा चाहिँ फेरि?
ए माथिको भाइ अहिले आएको
ए लास्टमा चाहिँ आउने हो केटा चाहिँ?
त्यो भाइ घरमै जान्छु।
जिग्री भेट्न आउने।
मासु ल्यायो, थुक्पा सुक्पा खाइयो।
ठिक छ ठिक छ।
Hello hello hi hi, hello hello hi hi. हाम्रो सोल्टीलाई सबैले के अरे सर्च के पो गर्नु अरे, सब्सक्राइब
सरप्राइज।
भन्नै नगरेर
सबैले सरप्राइज गरिदिनु होला।
सरप्राइज गरिदिनु होला सबैले, ठ्यास ठ्यास पनि गरिदिनु होला।
सरप्राइज पनि गरिदिनु होला, ठ्याक ठ्याक पनि हानिदिनु होला अरे।
सरप्राइज पनि गरिदिनु होला, ठ्याक ठ्याक पनि हानिदिनु होला।
फेरि अहिले आउनुहोस् मेरो युट्युब च्यानलमा सक्रा छ भने जस्तो होला नि फेरि।
कसले भनेको अरे?
त्यो छ त अनि त्यो हिन्दी हो कि नेपाली, त्यो त मैले त्यो खास चाहिँ उसले जोक्सको लागि बनाएको। आउनुहोस् मेरो युट्युब च्यानलमा, तपाईँलाई सोकरात सोकरात छ हौ, सगरात छ भनेर त।
सग्रा छ अरे।
अनि मेलोमा
लु थर्काम न त लु।
हुन्छु त हुँदिन त।
हुन्छ।
हुन्छु नै नि, मेरै जस्तो हतार गरेर गरिदिन्छु तिमीहरूको काम, मेरोमा गरिदिन्छु।
अनि तेरो मेलोमा आएर हामी चाहिँ
आज मैझारामा टक्क दुईटा भाले खाने हो।
यो त
लोकलको सुप खाने हो ज्वानोमा पड्काएर।
मैले अस्ति अस्ति भनेको सबै
आन्टीको मेलोमा चाहिँ आएर हामी उठी बस्छौँ।
छैन नि मुमा बिचरा म घाममा पनि पसिना पसिना शरीर हाततिर हुँदै आँखा पनि झरिजाँदै गर्नु भएको छ नि, हामीले देखेको छौँ। आँखा हेर्दा घुम्टो
यो मकैको चाहिँ बिजोग साह्रै देखेँ क्या सोल्टी मैले नि।
धेरै फल्यो क्या यो बिचरा। घरको त के अरे सम्हाली सक्न नसकेर धमिराले खाइसक्यो अनि वनमा।
भएपछि नि यो गरामा अनि ढोड यस्तो हल्लेर ढोडले यस्तो थिचिदिन्छ त गाउँ। त्यही भएर मैले दिएको। अनि थिचिदिन्छ।
अस्ति हाम्रो डाँडामा
हावाले उडाउँछ अनि थिचेर पानी अनि भर्छ।
चाहिँ दुईटा कुखुरोको भाले।
यस।
प्योर लोकल होइन सोल्टी? प्योर लोकलको भाले खानेछौँ।
यो डिकु यो बिउ त नि दुर्गीलाई उब्रेर के बिउ दुर्गीले उखाल्नै पर्दैन होइन?
कहिले बनिन्छ
आइतबार च्वाट्टै अब दाल अङ्कलले लाने रहेछ नि त।
बिचरै गोरुले पनि धन्नै गर्छ।
धन्नै गर्दैछ नि।
अनि वरिपरिको सबैको सकेर।
अनि ट्र्याक्टर भेटाएन अरे।
के ट्र्याक्टर?
बोलाएको आएन अरे ट्र्याक्टर।
सानो कि ठुलो?
सानो पनि पाएन, ठुलो झन् म उयो प्रदीप तर्सी गयो अरे। अनि खतरा भएन त्यसो गर्दा। अब सकिनु सकिनु आँटेको अवस्था।
लै बरी लै लै।
सोल्टिनीको नचाइ छ यहाँ।
न चाहिँ होइन, एउटा फ्यालिदिनु।
तपाईँहरूले एउटा कतिवटा हौ? तपाईँहरूले विमला युट्युब ए विमला टिकटकमा खोजेर हेरिदिनु होला। विमलामा विमला सर्च गरेर खोजेर विमला राई। ए म त
कुमार हाङदाङ।
अब मैजारो हुन आँटेको अवस्था।
हाङदाङ होइन त, सन्त कुमार हाङदाङ।
सबैको आफ्नो आफ्नो व्यवस्था गर्नु है। खाजाको चाहिँ त्यहाँ मोबाइल बजाउँदा हेर्दै उयो नगर्नु।
सन्त कुमार
खाजा पानीको व्यवस्था गर है, सक्यो है।
खाजा मुला त खाएकै हो नि।
सन्त कुमार लन्डा खारा पनि पऱ्यो त।
मुला नखाउँ, खाजा मात्रै खाउँ।
सन्त कुमार लन्डा खारा हाङदाङ
हाङदाङका हौ।
हाङदाङका।
त्यो त बन्तामा के भाषा भनेको त्यो?
लङ्का लङ्का।
खोइ हाङदाङका भनेको किन?
सन्त कुमार हामडाङका ए त्यो एउटा समाचारले भन्थ्यो हामडाङका त।
हाङदाङका सन्त खारा।
मान्छे पिछेको बोली छ।
लन्डा खारा हाङदाङका।
लन्डा खारा
भन्थेन अरे।
लन्डा हौ, के को लन्डा?
कुन चाहिँ म त लन्डा खारा।
जाउलाई सोध्नु नि त। असारेको 15 दही चिउरा खाने, साउने 15 खिर भनेको, तर खोइ त।
साउन 15 आएको छैन नि त।
आई पैनी लडाउँछिन् होला, लडी भने पैनी भत्काउँछिन् होला।
भैँसी माउले यता हुनुहुन्छ हाम्रो खेत धनी भैँसी माउ।
भैँसीमा हो कि आइस
बाख्री आइमी किन कराएको? बाख्री आइमी।
भैँसी माउ आलीले पनि थाम्दैन नथाम्ने पठेकी होइन है।
पठेक्ने हौ। के हो त अनि? बाख्री। बाख्री लोकल बाख्री हौ। बढ्नु नसकेको, जिउ लाग्नु नसकेको। यो राजेशले यता यता अलिअलि तानेको भए पनि हुने। यो के कोदो रोपे जस्तो बित्थामा।
बिउ
बिउ यतै छ, यतै छ हौ सक्छु।
किन
हुन्छ हुन्छ। वेयर स्वेयर होइन, here here भनेर भयो क्या थियो।
त्यता लगाउनु।
घन्टा लाउन बेला भयो। दुर्गा अब मैझारो पनि भयो, अब के गर्नु?
अब नाच्ने
आगुम त यतिखेर सन्जय सन्जय आगुम त यतिखेर सन्चै सन्चै कुद्छ, एकछिनै म अलिकति दुध खाएर आइहाल्छु भन्दै कुद्ने बेला भइरहेको हुन्छ।
रोपिरहेको हुन्छ होइन। सन्जीमा हो त्यतिखेर आपत्ति चाहिँ हुँदैन होला। अब कहिलेकाहीँ त्यस्तै अवस्था हुन्छ नि,
मेलोमै आउँदैन के थाहा त।
मेलोमै नआउनुको लागि त खेती नै नगर्नु पर्यो।
मैझारो भयो है दुर्गी माया।
ल ल नाच नाच आलीमा सबै। अब
छ त नि, बनाएको भए रोपिहालिन्थ्यो त।
त्यो त मैझारो।
दुर्गीले के बिचरा राजेशले बनाइदिएन त, नभए दुर्गीले रोपिहाल्थ्यो नि त।
अस्ति जोत्दैन,
राजेशलाई चाहिँ कराउनु पर्ने। एक्लै रोप्छ अरे, अब म एक्लै रोप्छु भन्दैछ।
बेड डङ्गर कुद्दा कता कुद्दा कुद्दा केटाको पनि त्यो अस्ति जोतेकै थिएँ, आज रोपाइँ भइगएको।
दुर्गीको बिउ उखाल्ने रोप्ने काम हो, त्यसले बनाइदिनु पर्ने थियो नि त, बनाइदिएन। त्यसलाई चाहिँ कराउनु भयो नि।
बुढी बुढी उता उता जाने।
लो है लो है लो है, सकिएको अवस्था।
रोपाइ एन्डिङ भयो है, अब रोपाइ एन्डिङ भयो त, अलिअलि त मकै पनि छ कति।
तिम्रो मकै केलाउँदै फ्याँकिदिन्छु।
दुर्गीको पनि बाख्रालाई खाइसक्दैन हौ, सुँगुरै छैन।
अनि
एउटा बाख्रा हो।
त्यही त राजेशले मलाई लानु भन्यो।
सिद्धियो है, सिद्धियो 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 सिद्धियो।
दुर्गीले कुन बिउ उखाले? हाम्रो कुनै उखाले?
दुर्गीले उखालो
दुर्गीले कुन उखालेको?
कहिले? बिहान उखालेको?
खतरा कुरो।
तल लगेर त्यही गरा छेउतिर लगाऊ, पानी भएकोमा।
गरामा राख्ने पानी
अब के अरे तिमीलाई लगभग यतिले नै पुग्छ।
छिटो रोप्यो भने हुन्छ, नभए पुगिहाल्छ एक दिन।
अब भोलि र पर्सि दालले जोत्ने अरे।
अनि नि निन्यौ, ओ निन्यौ, खै त्यही लाम्ना खाइ हो बोजा
यो लगाइदिनु न हौ।
खाइ हो मिट्न।
नि
ए बिउले त आगे भात एक भोलि पर्सि म छोप्छु, म रोपिहालेको म छोपिहाल्छु नि धान।
उयो राख्नु नि तपाईँहरूको पनि पाउँछ होला। यो लगाइदिनु।
उखालेको हाम्रो बाबु।
बाबाले नै त्यहाँलाई पुग्ने सुधै उखालेछन्।
अस्ति पनि यस्तै भएको त बाँस धान पनि मलाई पुग्ने गरी।
ए अहिले त हाम्रो धानको बिउ त पुग्छ हौ तिम्रो बारी।
त्यो अस्ति नै काँचै पनि त्यो कुहिएको नरोप्दा हुन्थ्यो भनेको।
खोइ त फोकट्टैमा काँचै रोपेर यो लाने कि
लु है, छोप्दैन लु, यसै होस्, यता म भिजाइराख्छु।
यो हो धान, त्यो बिउ के हो रातै रोपेर त्यो ल्याफ्र्याक ल्याफ्र्याक लडेको त।
त्यही त अस्ति कुहिएको धान फोकट्टैमा रोपेर
थप्दा थप्दा
अब त्यही हुन्छ।
हुन्छ त, ल्याफ्र्याकै भयो नि त।